अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ।
सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन।
जब सरकारले संसद अधिवेशनलाई पछाडि धकेलेर आधा दर्जन अध्यादेश ल्यायो, सरकारको आलोचनाको ग्राफ ह्वात्तै बढ्न थाल्यो। विपक्षीले त विरोध गर्ने नै भए, सत्ता सहयात्रीले पनि ओली सरकारमाथि औँला ठड्याउन थाले। सत्ता गठबन्धनमै रहेको जसपा नेपाल, लोसपा, जनमत र नाउपाले सार्वजनिक रूपमा नै अध्यादेशलाई समर्थन जनाउन नसकिने बताए। यी दलहरूको विरोधले ओलीमाथि दबाव परिरहँदा अध्यादेशलाई लिएर गठबन्धनको सबैभन्दा ठूलो घटक काङ्ग्रेसमा खटपट देखियो। अध्यादेशलाई संसदमा पेश गर्नै नहुने र फिर्ता लिनुपर्ने सम्मका आवाज काङ्ग्रेसमै उठ्यो। काङ्ग्रेसमा देखिएको असन्तुष्टि त नेतृत्वले मत्थर पार्यो, तर अन्य साना दलहरूको विरोधले राष्ट्रिय सभाबाट अध्यादेश पारित नै नहुने जोखिम बढ्दै गयो। सरकार नै फेरिने सम्मका चर्चा राजनीतिक वृत्तमा चल्न थालेपछि एमाले महासचिव शङ्कर पोखरेलले त अन्य विकल्प खोजेर भए पनि अध्यादेश पारित गर्ने चेतावनी समेत दिए, तर सङ्ख्या पुग्ने छाँटकाँट कतै देखिएन। प्रयास यतिसम्म भयो कि फागुन 2 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा सहयोग गर्न विपक्षी मोर्चामा रहेका एकीकृत समाजवादीलाई समेत आग्रह गरे। अझै 1.5 वर्ष सत्तामा रहने ओली र 1.5 वर्षपछि सत्तारोहण गर्ने योजनामा रहेका देउबा दुवैलाई जसरी पनि अध्यादेश पारित गराउनु थियो। उनै ओली र देउबाको जोडबलमा 3 फागुनमा बालुवाटारमा गठबन्धनको बैठक बस्यो र मध्यमार्गी उपाय निकालियो। त्यो उपाय थियो सबभन्दा बढी विवादित भूमि सम्बन्धी अध्यादेश अहिले रोक्ने र असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो। सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। धन्यवाद।
यो सहमति अनुसार सरकारले सम्भवतः फागुन 6 गते बस्ने संसदका दुवै सदनको बैठकमा भूमि बाहेकका अध्यादेशलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। भूमि सम्बन्धी अध्यादेश भने परिमार्जनसहित विधेयकका रूपमा सदनमा पेश हुनेछ। सरकारले अन्य 5 अध्यादेश पारित गर्ने योजना त बनाएको छ, तर ढुक्क हुने अवस्था भने देखिँदैन। किनभने शनिबार बसेको गठबन्धनको बैठकमा भूमि सम्बन्धी अध्यादेशको चर्को विरोध गर्दै आइरहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नै उपस्थित थिएनन्। टेलिफोन संवादमा सहयोग गर्ने वचन दिएका यादवले भूमि सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयकको खाका खोजिरहेका छन्। जसपा नेपाल र लोसपा नेपालको साथ बिना कुनै पनि अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने अवस्था बुझेका ओली र देउबाले असन्तुष्ट दलहरूले राखेका शर्त तत्कालका लागि स्वीकार त गरेका छन्, तर शर्त पालनामा को कति इमान्दार रहन्छन् भन्ने शङ्का भने हटेको छैन। नेपालका नेताहरूमा नैतिकता र इमान्दारिता भेटिनु निकै मुस्किल पर्छ। अहिले जुन सहमति भएको छ यसमा नेताहरू इमान्दार देखिएनन् भने सरकारमाथिको सङ्कट जुनसुकै बेला बढ्न सक्छ। 2/3 बहुमतको शक्तिशाली सरकारले आफै ठूलो सङ्कटमा गुज्रिनु पर्ने गरी कुन कुन अध्यादेश ल्यायो, अब त्यो चर्चा गर्छु।